सम्झेर रुन्छु, बस्छु बिस्तारामा, तिमीहरूको फोटो हेर्छु, उठेर रुन्छु। आऊ बाबा आऊ, छोरा पनि आऊ, छोरी पनि आऊ, मेरो तिमीहरू जहीँ भए पनि आइपुग मेरो मुख हेर्नु।
दर्शकबिन, यिनै हुन् आमाको चार तले घर। आफ्नो छोराले पनि छोड्यो, छोरीले पनि छोड्यो, निकै विपत्तामा छन्। छोरा र छोरी खोज्दै चार तले घर, करोडपति आमा कहाँ यो सम्पत्ति लाउनु, हे भगवान छोरा आइदेऊ भनेर बिन्ती गर्छ देवी र देउताले भागेर। हेर्नुहोस्, वास्तविक कथा यस्तो रहेछ। दर्शकबिन, भिडियो अन्तिमसम्म।
छोरा आउनु, छोरा आउनु, मेरो छोरा जहीँ छ नि आउनु छोरा। म मेरो सासु मेरो मुख हेर्न आइपुग। कहाँ छौ त तिमी? हराएर कहाँ गएर बसेछौ त? कहाँ भाँसिएछौ त? सब दुनियाँ निक्लिन्छ त, हराए पराए पनि मेरो माया छैन। आउनुलाई कोही ऊ छैन। पैसा छ, पैसा छैन भने म खर्च पठाइदिन्छु, आऊ। बिजोग भएर बसेछ भने पनि, कमाएको छ भने पनि झन् राम्रो, आऊ मेरो मुख हेर्नु। बाउ पनि खस्यो, 4 वर्ष लाग्यो। हेर मेरो सास मेरो मुख हेर्न आइपुग।
दर्शकवृन्द, करिब 80 वर्ष पुगिसकेकी बुढी आमा नरमाया गुरुङ, उहाँले यति उमेरमा पनि होटल चलाउनुहुन्छ, आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। देखिराख्नु भएको घर उहाँकै हो, तर उहाँको साथमा भएको छोरा अनि छोरी मात्र छैन। छोराछोरी हराएको पनि 20 वर्ष भइसक्यो, तर आज आउँछ कि छैन, भोलि आउँछ कि छैन, मर्ने बेला भइसक्यो अब त, तर छोराछोरी भने अहिलेसम्म आएको छैन। आमाले घर त बनाउनु भयो, तर छोराछोरी नै नभएपछि यो घर पनि के काम? र पक्कै पनि आमाले आफ्नो मर्नुभन्दा अघि आफ्नो छोराछोरीलाई भेट्न पाउँछु कि भन्ने एउटा झिनो आश लिएर हामीलाई बोलाउनु भएको छ। तपाईँ यो भिडियो हेर्नुहुन्छ भने आमाको लागि भए पनि एक सेयर गरेर उहाँको छोराछोरीलाई खोज्न सघाउनु होला।
बाउ खसेको नि भनिदिनु।
आमा नमस्ते, के नाम हो हजुरको?
नमस्ते। नरमाया गुरुङ, गुरुङ, नरमाया गुरुङ, धुलाबारी।
ए नरमाया गुरुङ। के अरे छोरा र छोरी हराउनु भयो, हरायो भन्नुभयो होइन?
हजुर।
कहाँ जान्छु भन्थ्यो छोराले चाहिँ?
छोराले धुलाबारी, ए धुलाबारी रे हैदराबाद जान्छु, मलाई पैसा दे भनेर खर्च दिनु भन्यो। अनि कति देऊ नानी भन्दा 5000 देऊ भन्यो। 5000 दिएँ मैले। अनि
त्यति बेला कुन सालको कुरा?
यो कति साल भयो?
करिब 20 वर्ष अगाडिको कुरा।
अनि दिएँ। अनि यस्तो लुगा किनिदेऊ न आमा भन्यो, किनिदिएँ। किनिदिएर लायो। अनि म गएँ भनेर भन्यो। अनि एक 6-7 महिना त फोन गरिराख्यो, फोन गर्यो, त्यहाँदेखि फोन नै हरायो त्यत्तिकै।
के अरे उता हैदराबाद गएर पनि फोन गर्थ्यो?
गर्थ्यो।
अनि के अरे बिचमा तपाईँको छोरा कहिले आउनु भएन?
आयो, आएर गएको, दुई महिना बस्यो, 2 महिना बसेर अनि गएको।
ए ए आएर कति बस्नुभयो? त्यति बेला तपाईँहरू उता मोरङमै हुनुहुन्थ्यो कि यहाँ यता झापाको धुलाबारीमा आउँदा पनि यो अहिले नयाँ घरमा पनि आएको छोरा?
यहीँ यो अहिले नयाँ घर बनाउँदै थिएँ म, बनाउँदै थिएँ।
ए त्यतिखेर बनाउँदै हुनुहुन्थ्यो।
परतिर भाडामा थिएँ, भाडामा थिएँ, त्यो घर बनाउँदै थिएँ, पानी लाउँदै थिएँ।
हजुर हजुर हजुर।
अनि त्यो पछि ऊ गइकनै सरेँ।
अनि भन्नु भएन अब त यहाँ घर बनाउँदैछु, यो घर तिमीहरूकै लागि हो, पानी लाउनु पर्छ, घर बनाउँदा धेरै कामहरू हुन्छ, नजा भन्नु पर्थ्यो नि।
म जान्छु भनेर म ऊ पनि गरेको नि नानी, त्यो के विदेश जान्छु भनेर सबै बनाएर ल्याएको थियो।
पासपोर्टहरू।
पासपोर्टहरू बनाएर ल्याएको। अनि पासपोर्ट अब कहिले आउँछ कहिले आउँदैन, म जान्छु भनेर भन्यो। अनि जान्छु भनेपछि अब नजान त, आउँछ तत्कालै त कहाँ आउँछ त भनेर भनेँ मैले। होइन आउँदैन, म जान्छु भनेर सबै पासपोर्टहरू पनि बनाएको ऊ गरेर पेशीभरि बसेको। बसेपछि पछि ढिलो आयो भनेर, ढिलो आयो म जान्छु भनेर भन्यो। अनि गयो
त्यतिखेर आउँदाखेरि छोराले बिहे गरेको छ छैन केही सोध्नुभयो?
भनेर गरेको थिएन त्यतिखेर, गरेको थिएन।
ए गरेको थिएन है। कति उमेरको थियो छोरा त्यति बेला?
17-18 वर्षको थियो होला, होइन?
ए 17-18 वर्ष।
19-20 वर्षको होला।
ए के नाम हो छोराको चाहिँ?
गणेश गणेश गुरुङ।
गणेश गुरुङ।
हैदराबाद गएको।
हजुर हजुर।
गणेश गुरुङ हैदराबाद जानुभएको रहेछ। अब तपाईँ हैदराबादमा कुन अवस्थामा हुनुहुन्छ? यदि तपाईँले बिहे गरेर बस्नु भएको छ कि अथवा आमासँग तपाईँको के गुनासो थियो? त्यति बेला बुवा पनि हुनुहुन्थ्यो?
बुवा हुनुहुन्न थियो, हुन्थ्यो।
ए हुनुहुन्थ्यो है।
बुवा त अहिले यो पुसमा 3 पुरा पुगेर 4 लाग्छ खसेको थियो बुवा पनि।
ए भनेपछि बुवा खसेको तपाईँको छोरालाई थाहा छैन?
थाहा छैन केही यसो उसो भेटघाट यस्तो उस्तो उसलाई थाहा छ कि छैन कि यो हामीलाई थाहा छैन, थाहा छैन।
थाहा छैन है। के अरे अनि पछि छोरी पनि हराएछ तपाईँको, त्योभन्दा अझै अगाडि?
छोरी त्योभन्दा अगाडि हराएको, अगाडि हराएको यो छोरी चाहिँ
अनि छोरी चाहिँ किन के भनेर चाहिँ आमा बाउ, अब आमा बाउले आफ्नो छोरा छोरीको लागि कहिले पनि नराम्रो नासियोस् बिग्रियोस् भन्ने कसैले पनि सोच्दैन होइन आमा?
केही नभनेको नानी छोरीसँग त यस्तो कुरा केही नभनेको बाबा। त्यो भाइ बसेकै घरमा मेरो छोरी बसेको धानहरू त्यो खेतको धान मैले एउटा दाना यहाँ ल्याउँदिनँ थिएँ, उसैलाई छोडिदिन्थेँ खानु। ए नातिनीहरू थियो, नाति थियो दुईजना। म यहाँबाट जाँदा पनि सबै कुरो लगिदिन्थेँ उनीहरूलाई, अनि भेटेर आउँथेँ घरबाट। मैले एक छाक चामल पनि बोकेर आउने थिइनँ, उनीहरूलाई धान पनि छोड्थेँ। पछिबाट यसको बाउ आयो, बाउ आएपछि के कसो भयो मलाई थाहा भएन,
ज्वाइँ छोरीको के पसो पर्यो थाहा भएन।
के कसो भयो। अनि यो पछिबाट मैले सोद्धा बाउ यसको भाइ छ अर्को, एउटा भाइ उहाँ काठमाडौँमा गइरहेछ।
हजुर।
अनि भाइले भन्ने रे, ए आमा आमा कहाँ जान्छौ तिमी भनेर भन्दा अरे म बाउलाई भेट्नु जान्छु इटेरी, बाउसँग आउँछु भरे भनेर निक्लेर गएको अरे, गएको अरे नातिलाई, यसको भाइलाई आमाले।
नाति।
अनि मैले गएको पनि देखिनँ, आएको म त्यस्तो के भएको पनि देखेन, या पहिला गएको पनि देखेन, पहिला गएको पनि जानु थाहा छैन।
सुन्नु न, अनि के अरे पछि छोरी हराएपछि ज्वाइँलाई भन्नुभयो?
अन्त पछिबाट मान्छे राख्यो जग्गामा उहीँ, अनि गयौँ। मलाई त्यो कुरा थाहा छैन। ज्वाइँ आएर अब ज्वाइँलाई भेट्नु जान्छु भनेर ज्वाइँ चाहिँ छोरीसँगै आएर कति बस्यो कि बसेन कि फेरि इटेरी फर्क्यो अरे ऊ चाहिँ, ज्वाइँ चाहिँ, यसको बाउ चाहिँ। अनि छोरीले अब कसो उनीहरू ठाटाठुटु भयो कि के भयो कि मलाई थाहा पत्ता छैन। म तेरो बाउसँग जान्छु अनि तेरो बाउलाई लिएर आउँछु भन्दै गएको अरे, गएको अरे। मैले पनि भनाभैरी केही नभएको मेरो छोरीसँगै।
अनि सुन्नु न आमा, पछि जब छोरी हरायो नि अनि ज्वाइँसँग तपाईँको कुरा भयो कि भएन?
भयो, उहाँ मान्छे राख्यो, मान्छे राखेपछि जग्गामा मान्छे राख्यो।
ए अँ जदामा।
अनि तल्लो घर माथिल्लो घर मान्छेहरूले योसँगै गयो त्योसँगै गयो भन्ने नि भनेन। मेरो छोरीमा चाहिँ हरायो भन्ने त्यो एउटा केटा तल भदै पर्ने केटा छ, त्यो केटाले कानेपोखरी साइकलमा हालेर कानेपोखरी तक पिराइदियो अरे, पिराइदियो भनेर त्यो केटाले चाहिँ भन्यो। तर इटेरी जान्छु भनेर गएको अरे।
अनि त्यहाँदेखि गएको गइ भयो।
अनि त्यहाँदेखि गएको गएकै इटेरीबाट इटेरी गयो गइन। अनि त्यहाँदेखि पछिबाट यसको भाइ यहाँ माथेर दोकान गरेको थियो। त्यो भाइको त्यहाँनिर त्यो घर मालिकको फोन थियो, त्यतिखेर यस्तो फोन थिएन लाउने।
हजुर।
अनि त्यो फोनमा फोन गरेर त्यही जीवनलाई फोन गरेर यो जीवन कुदेर आयो। आएपछि अनि जा जीवन कहाँ छ राम्रो भन है, आमा आउँछ अरे लिनु भनेर भने। म काठमाडौँमा छु, म काममा लागिसकेँ, काममा लागेँ, गार्मेन्टमा काममा लागेँ, भोलि पर्सि म ऊ गर्छु, फोन गर्छु भनेर भन्यो। त्यति। अनि त्यत्तिकै त्यहाँदेखि त्यत्तिकै फोन पनि गरेन, मान्छे पनि पत्ता लागेन।
छोरीले। अनि कस्तो, अनि तपाईँको छोराले पनि आमालाई फोन नगर्ने, छोरीले पनि आमालाई फोन नगर्ने होइन, कस्तो लाग्छ? छोराछोरी कुन दिनमा जन्म जस्तो त लाग्दैन?
लाग्छ नि नानी, रातभरि रुन्छु म, कस्तो त्यो फोटो हेरेर रुन्छु, सम्झिन्छु नि के गर्नु। अहिले एक्लै होटेल गरेर खान्छु, होटेल गरेर गर्छु,
80 वर्ष पुगिसक्नु भयो।
पुग्यो सबै। यो छोराछोरी मैले यस्तै खेतीपाती पनि गरेँ, होटेल पनि गरेर हुर्काएको पढाएको मैले, दुःख मैले भोगेँ, उनीहरूलाई दुःख दिएन मैले यति साह्रो नानी अहिले तक
त्यो होटल गरेको थाहा छ छोराछोरीलाई?
छ, सबै थाहा छ।
कति वर्ष भयो तपाईँले यो होटल गर्नुभएको?
होटेल गरेको त मैले इन्डियामा 12 वर्ष गरेँ, इन्डियामा हरिद्वार छेउमा राईवालाको छेउमा।
इन्डियामा? हजुर।
यो मेरो जेठी छोरीहरू सानो सानो थियो, त्यो हराउने माइली छोरी पनि सानो, यिनीहरू यहीँ जन्मेको, यो छोराहरू यहीँ जन्मेको।
अँ। हजुर। हजुर। पछि यता ल्याउनु भयो तपाईँले?
त्यो हराउने छोरा छोरी पनि उहीँ जन्मेको, त्यो जेठी छोरी पल्टनमै जन्मेको यो। अनि एउटा साइली छोरी पथरीमा छ, त्यो पनि उहीँ जन्मेको।
बुवा चाहिँ लौरे हुनुहुन्थ्यो?
एउटा खस्यो, त्यो खसेको पनि उहीँ जन्मेर लिएर आएको। चार बहिनी छोरी लिएर आएको, चार बहिनी छोरीमा अनि छोरा पायो, छोरा पाएर त्यहाँदेखि दुई बहिनी फेरि त्यहीँ जदामा पाएँ, दुई भाइ छोरा र दुई बहिनी छोरी जदामा आएको। खेतीपाती सबै जग्गा जमिन किनेर बसेर त्यहाँ पनि दोकान गर्थेँ मैले।
हजुर।
गाई पालेँ, भैँसी पालेँ, कुखुरा बाख्रा पालेर बसेँ। यिनीहरू हामी एउटै तल्लो घर माथिल्लो घर मेरो भदैहरू।
तपाईँ त नि लौरेनी आमा तर बहुत मेहनत गर्नुहुँदो रहेछ है आमा तपाईँ।
अनि त्यहाँ 12 वर्ष होटेल गरेर त्यो मेरो त्यही छोरा हराउने को बाउले, यसको काकाले ए बाजेले गएछ उहाँ लिनु मलाई।
हजुर। अँ।
म आउने पनि थिएन म नानी त्यो ठाउँबाट, त्यति राम्रो ठाउँमा बसेको म।
ए अँ। उता इन्डिया हरिद्वारमा।
त्यो राईवाला भन्ने ठाउँमा।
हजुर, ए हजुर।
आम्मामा होटेल पनि बेसरी चल्ने, जङ्गली सुँगुर त एउटा डल्लै दुईवटा डल्लै चलाउँथेँ म त्यहाँ दिनको।
दिनको।
अनि त्यो लाउरेहरूले लाने भाँडा भाँडा पकाएर पकाइदियो लाने। 500को राखेपछि त्यतिखेर 500 भन्ने एउटा डल्लैलाई 3000 4000मा लान्थ्यो। भाँडा भाँडामा 500-500 500 1000 रुपियाँ भन्ने यत्रो यत्रो भाँडामा पकायो अनि लाने खानु भाँडैसँग उठेर।
अनि कस्तो तपाईँको छोरीले उसको छोरा र छोरी तपाईँको नाता नातिना तपाईँले हुर्काउनु भयो?
मैले हुर्काएर हुर्काएँ बढाएँ। अनि छोरी नातिनीको बिहे भयो भने पनि भयो।
बिहेदान पनि गरिदिनु भयो?
त्यसको बाउले अब टिकाटालो लगाइदिएको छैन, मैले डाकेर गर्नु भएन पहिला, उसले बोलाउनु पर्यो। अनि म पछि सर्नु, पछि म पनि जानु पर्यो होइन। अनि त्यसको बाउ पनि अस्ति आएर गयो।
ए अँ।
तर अब याद धन्दा गर्दैन त के गर्नु। अब उसको कुटुम्बको ऊ लगाइदिउँ उनीहरूलाई भनेर भन्नु पनि
जस्तो सुन्नु न, अनि अब तपाईँको छोरीले होइन यदि यो भिडियो देखिन् भने के भन्नुहुन्छ छोरीलाई?
के भन्नु त बा। अब गए पनि बसे पनि मलाई एकपल्ट मुखमा मलाई भेट मर्ने बेलामा बाउ पनि खस्यो छैन, म बाँचेको छु, डाँडाको जुन घाम भएको छु, एकपल्ट मलाई अगाडि देखा पर अनि तिमीहरूको गरेर खा भन्छु नि, के भन्नु।
तर 80 वर्ष पुग्यो, अब
जहाँ भए पनि मलाई भेट भन्छु।
यत्रो कोरोना आयो कि के भयो, मेरो बाउआमा के भयो होला, केही सोचेनन् है?
केही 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 रातभरि रुन्छु, तलबाट एउटा कोठामा सुत्छु, त्यो फोटो हेर्छु, बिहान उठेर पूजा गर्छु म, पूजा गर्दा हेर्छु, रुन्छु, कसले देख्छ र मलाई रोएको। अनि उठेर दोकानमा पस्छु, मान्छे आउँछ, त्यसैमाथि भुल्छु र हिँड्छु म। अहिले तक म जाँड रक्सी खान्न, हेर
पहिला चाहिँ खानुहुन्थ्यो?
पहिला पनि खान्न म यस्तो रम बियर केही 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 नखाने नै हो म।
ए
कहिले कसो जाँड खान्थेँ, अनि अलिअलि कहिले काहीँ रक्सी खान्थेँ, त्यो कोदोको आफै पारेर यति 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 यति, त्यो पनि चट्टै छोडेँ मैले, छैन अहिले 4-5 वर्ष भयो रक्सी खानु नि।
हजुर हजुर।
कहिलेकाहीँ म ऊ खान्छु, वाइन खान्छु, त्यो पनि यहाँको वाइन होइन, उता ऊ सिक्किमतिरको वाइनहरू नातिनीहरूले ल्याइदिन्छ, अनि त्यो खान्छु। कोही कोही त्यताको मान्छेले ल्याइदिन्छ, त्यो खान्छु।
अब जस्तो छोरीले त आफ्नो सन्तान आमासँग छोडेको छु, आमाले के गरिन् होला बुढी भएको आमाले भन्ने केही सोच्नु भएन है?
एकै वचन मैले केही नभनेको नानी, केही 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 नभनेको, त्यही नभन्दा भनबैरी नहुँदैखेरि गएको र त मलाई यति ऊ लाग्छ क्या, पिर लाग्छ। राति सम्झिन्छु, रुन्छु, हेर्छु एक्लै बसेर।
तपाईँको छोरीले त ल सम्झेन सम्झेन, छोराले पनि त सम्झिनु पर्ने हो है?
छोरा चाहिँ अलिकति कस्तो भयो भने यसो भयो, यो त्यो बहिनीसँगै ठाटाठुटु पऱ्यो पैसामा, उनीहरूको यसको पैसा झिकिदिएछ।
हजुर। अँ। ए अँ। अँ। अँ।
अनि यसले कहाँ लग्यो भनेर भन्दा उसले यो अलिक जिर्राइ थियो, अन्त दाजुबहिनीको फटाफट परेछ, पऱ्यो, खै कति पो थियो हौ पैसा नि।
अँ। दाजुबहिनीको पऱ्यो ठाटाठुटो। अँ, कति पैसा थिएछ? अँ। अँ।
अनि ठाटाठुटु परेको थियो, पर्दाखेरि कराइदिउँ, कराउँदाखेरि अनि अब मलाई पैसा दिनु आमा, म जान्छु, मलाई खर्च देऊ भन्यो। अन्त दिएँ 5000।
त्यहाँदेखि
कति दिनु भन्दाखेरि 5000 देऊ भन्यो। 5000 दिएँ मैले, दिएँ। अनि पुग्छ मलाई आमा भनेर भन्यो। अनि त्यतिखेर एउटा कालो कोट निक्लेको थियो, हौ यो चाहिँ किनिदेऊ आमा भन्यो। अनि कोट किनिदिएँ, स्विट उयोहरू भेस्टाहरू किनिदिएँ, अनि कमिज किनिदिएँ। त्यो खेलाको त्यतिखेरको बेलामा त्यो कमिजहरू लाउने ऊ निक्लेको थियो, त्यो किनिदिएँ। अनि लायो। अन्त त्यहाँदेखि गयो गयो, म गएको गएकै भयो।
गएको गइ भयो।
मलाई जान्छु नि भनेन, म रुँदै बसेँ। मैले नजा पनि भनिनँ, जा पनि भनिनँ। त्यति पैसा दिएपछि म रुँदै बसेँ। ऊ गयो, सट्टै निक्लेर गयो गयो।
सो अब तपाईँको छोराले यो भिडियो देख्यो भने चाहिँ के भन्नुहुन्छ छोरालाई? के मेसेज?
छोराले के भन्नु, म आओस्, घरमा आओस्, मलाई भेटोस्।
हजुर,
म बिहेदान गरेर बसेछ भने आउजाउ गरोस्, म अब यहाँ आफ्नो घर सम्झोस्, बसोस्, दोकान छ गरी खाओस्। भाइको पनि दाजुको पनि छोराछोरी छैन, बुहारी अलिक चलाक चातुरो छैन। ऊ बाटो भएर गऱ्यो भने त दोकान गरेर दाजुभाइलाई पनि पुग्छ खानु। दाजुभाइ पनि एक खेप झगडा नगरिकन छुट्टिएको यिनीहरू
कतिजना छोराहरू आमा तपाईँ?
दुई भाइ।
दुई भाइ। अहिले हराउने चाहिँ कान्छो,
हराउने कान्छ
जेठो चाहिँ यहीँ छ?
जेठो यही।
ए ए ए तर तपाईँको छोराले र छोरीले चाहिँ आमा चाहिँ मेरो आमा यस्तो छ भन्ने कहिल्यै बुझेन है?
बुझेन बुझेन। फेरि झै झगडा पनि त्यो छोरीसँग एकै वचन नभएको हौ, नभएको। मैले कसै एक अब मैले त्यत्रो धान सबै उसलाई नै छोडेर आउँथेँ उहाँ खानु, राम्रो गरेर खा भन्थेँ। खेतीको धान एउटा दाना ल्याउँदिनँ थिएँ म, ल्याएन।
छोरीको नाम र छोराको नाम के भन्नुभयो?
छोराको गणेश
छोरीको छोरीको
गुरुङ, छोरीको काजी गुरुङ।
छोरीको काजी गुरुङ है। यो यहाँ आमासँग यति ठुलो कहानी लुकेको छ, जहाँ चाहिँ उहाँको छोरी काजी गुरुङ अनि छोराको नाम चाहिँ गणेश गुरुङ, दुवैजना हराइसके। छोरीको त अझ छोराछोरी पनि आमासँग साथमा थियो, नाता नातिना, छोराको त त्यो पनि छैन। ठिक छ, छोरी हरायो, उसको छोराछोरी छ भनेर केही मन त चित्त बुझाउँथ्यो होला, तर छोराको त न छोराछोरी न कन्ट्याक्टमा छ। 80 वर्ष पुगिसक्नुभयो, 80 वर्ष पुगेको आमाले अहिलेसम्म होटल मजाले चलाइराख्नु भएको छ। अचम्म नमान्नु होला, 80 वर्ष पुग्दा त सायद तपाईँ हामी बाँच्न पनि गाह्रो हुन्छ होला, हिँड्न पनि सकिन्न होला, कतिपय त लट्ठी टेकेर हिँड्न पनि गाह्रो हुन्छ। तर यतिको उमेरमा आमाले गरिरहेको सङ्घर्ष र आफ्नो छोराछोरी भेट्ने आश अझै पनि उहाँको मनमा मरेको छैन। तसर्थ तपाईँले यो भिडियो देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। यदि उहाँको छोराछोरी तपाईँको गाउँठाउँ कहीँ छ भने हामीलाई एकचोटि कन्ट्याक्ट गराइदिनु होला। आमालाई यति ठुलो राहत मिल्नेछ कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ।